हेलो गुड मर्निङ साथीहरू, welcome back to my channel again. It's me Ramesh Shrestha. फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु न्यू डे न्यू भिडियोको साथमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ र म पनि एकदमै आराम कुशल छु। साथीहरू, अहिले चाहिँ म चर्च जानको लागि रेडी भएर बाहिर निस्किसकेको छु। अब चाहिँ म बाहिर जाँदैछु है साथीहरू। आजको वेदर चाहिँ कस्तो छ थाहा छैन है, हामी हेर्दै जानेछौँ। हाम्रो काजी सर आइसक्नु भएको छ, बाहिर वेट गरिराख्नु भयो होला मलाई। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। आज चाहिँ धेरै गर्मी पनि छैन। हाम्रो काजी सर चाहिँ आएर पुरै रेडी भएर बसिसक्नु भएको छ साथीहरू। जय मसी। ल है साथीहरू, अहिले चाहिँ हाम्रो रोमन भाइलाई उठाएर लाग्यो। स्वागत छ मेरो भ्लगमा।
धन्यवाद दाजु तपाईँलाई।
बुनु, बुनु, हेलो बुनु, मेरो भ्लगमा स्वागत छ हजुरलाई, भिडियोमा स्वागत छ भनेको के, दिदीलाई पनि स्वागत छ। धेरै दिन पछाडि दिदीसँग फेरि भेट भयो।
अस्ति होइन, अर्को घर थियो।
हजुर हजुर हजुर।
अस्ति हामीसँगै आएको थियौँ नि त।
ल कतारको यो सुन्दर दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै दामी।
तपाईँ अस्ति त दिउँसो आउनुभएको थियो नि। अस्ति योभन्दा यो अगाडिको हप्ता।
यताको गार्डनहरू हेर्न सक्नुहुन्छ,
त्यतिखेर उता उता लड्नु थियो।
एकदमै दामी छ।
यो ट्राम स्टेसन।
ए यो चाहिँ ख्यालै पो गरिएको रहेन रहेछ त हौ। यहाँ चाहिँ मेट्रो स्टेसन पनि रहेछ। काइ सर, यो कभरलाई हल्का उठाउनु मिल्छ? ल भरे चाहियो भने झार्नु न ल। के छ नि रमन भाइ,
ठिकै छ दाजु।
ड्युटीहरू के कस्तो चल्दैछ?
ड्युटी ठिकै छ, राम्रो चलिरहेको छ।
हो
अङ्कलले सेलरी चाहिँ अलिक ढिलो ढिलै गर्नु थालेछ।
अहिले भाइ यो कतारमा नि यो सबै गल्फ कन्ट्री नत्र यो वर्ल्डमै यस्तो समस्या हो कि अहिले सबैको रोग बिराम हो भन्नु कि के भन्नु होइन, यही छ के।
हजुर।
धन्न अलिकति कसै कसैले त ढिलै भए पनि दिइराख्नु भएको छ, तर कतिको त सेलरी नदिएर पनि तनाव छ, काम नभएर पनि तनाव छ। अब हाम्रो कमला बहिनीहरूको जाँदै हुनुहुन्छ, गाह्रो छ।
जाँदै हुनुहुन्छ उहाँ ड्युटी। मनिका दिदी चाहिँ पुऱ्याउनु छ।
मनिका दिदीसँग हुन्छ, मैले हाम्रो खर्तिया ढुन्डामा ग्रुपमा हुनुहुन्छ नि त उहाँ,
अरू कामै पार्छ, काममा लाग्नु भएको छैन भन्दै थियो।
अनि अस्ति काममा लागिसक्यो भन्दै हुनुहुन्थ्यो त मलाई त।
भएको थियो नि, फेरि भएन जस्तो
ए हो र?
फेरि लाग्नु आजभन्दा 3-4-5 दिन अगाडि होला, घरदेखि अस्ति लाग्नु भएको थियो क्या।
हजुर हजुर।
अनि त्यहाँको पिआरसीको लागि कार्डहरू पनि मिलेको छैन भन्दै हुन्थ्यो।
ए पहिले त्यो टिआरसी बनाउनु पर्ने रहेछ के हो?
हजुर हजुर, त्यो कार्ड थियो नि, त्यसको लागि गर्नुपर्ने हुन्छ।
ए यसलाई चाहिँ कुन रोड भन्छ भाइ, थाहा छ तपाईँलाई?
यसलाई रुखा भन्दा पो सायद रुखा रोड भन्दै।
ए अहिले चाहिँ हामी सङ्गति गर्ने भवनमा लाग्यो साथीहरू। साथीहरू, अहिले चाहिँ हामी सङ्गति गर्ने डेस्टिनेसनमा आइपुगेका छौँ र गाडीबाट हामी ओर्लिँदैछौँ। हामी दाजुभाइ अनि दिदीबहिनीहरू भेला भएर चाहिँ हामी सङ्गति गर्नलाई जानुपर्ने हुन्छ। सो साथीहरू, अहिले चाहिँ हामी चर्च गर्ने, ए चर्च गर्नेहरू, सङ्गति गर्ने भवनमा हामी आइसकेका छौँ। अब चाहिँ हामी सङ्गति पछाडि भेट्नुपर्ने हुन्छ। स्टे ट्युन साथीहरू।
कलवरीमा क्रुसको छाया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। बाला आलीमा बराबर, आलीमा बराबर, ख्रीष्टको माया धनी गरिब सबैलाई बराबर, कलवरीमा क्रुसको छाया छ। नसक्छौ शैतानको बारलाई, शैतानको बारलाई, तोडेपछि देख्छौ तिमीले कलवरी डाँडालाई, कलवरीमा क्रुसको छाया छ।
ल साथीहरू, अहिले चाहिँ हामी सङ्गति सिद्धिएर, सङ्गति सकेर आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
ल अहिले चाहिँ हामी सङ्गतिबाट आफ्नो रुमतिर लाग्दैछौँ साथीहरू। हाम्रो कृष्ण दाई हुनुहुन्छ आज चाहिँ। हाम्रो काजी सरले आज हाम्रो काजी सरको सञ्चालन छ नि 2 बजे कि कति बजीको हो?
सञ्चालन छ नि त। हजुर, 2 बजेको हो र हामीलाई हतार हुन्छ भनेर।
2 बजेकोमा होइन? ल दाजुलाई मेरो भ्लगमा स्वागत छ। यता हाम्रो बहिनी दिदीहरूलाई, यता हाम्रो नयाँ बहिनी हुनुहुन्छ, भ्लगमा स्वागत छ। रुबेन भाइ सबैजनालाई। अहिले चाहिँ हामी सङ्गति सकेर रुमतिर लाग्दैछौँ साथीहरू। ल मैसँग रहनु होला। आजको यो कतारको सुन्दर दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु है त साथीहरू। स्टेडियम। दाजु तपाईँको मोबाइल बोल्दैन त? ब्लुटुथ लाउनु भएको छ?
आएन। ब्लुटुथ अन भयो। स्टार्ट गर्ने बित्तिकै बोल्न पर्ने। म त 2 नम्बर एक्जिट हो कि सिधै?
2 नम्बरबाट एक्जिट हो, अगाडि छ एक्जिट चाहिँ, यहाँ देखाएको मात्रै हो। यहाँबाट चाहिँ एक्जिट है दाजु। ल
In 600 meters, take the ramp.
ए बोल्दो रहेछ त। अघि चाहिँ के हेरिराखेको थिएँ यो डाम्नाले?
अल्छी होला।
Take the ramp, then keep left.
सिधै स्ट्रेट। सुन्नुभयो दाजु?
सिधै हेर्छ।
अँ
Keep left, then continue straight.
Keep left भन्दैछ। यता चाहिँ दोहा सिटी देख्दै हुनुहुन्छ साथीहरू।
Continue straight.
Straight, continue straight भन्दैछ। हजुर, यही हो।
In 600 meters, continue straight.
उयो अगाडिदेखि Left है दाजु। ल अगाडि अगाडि अगाडि, यहाँदेखि होइन।
बाटो नि एउटा भएको
ए
आइसक्रिमको सोली यस्तो घर बनाइदियो अरे है।
त्यही त नि, यहाँ हेर्नुहोस् न, आमा
पैसा धेरै भएपछि यस्तै हो।
जे गर्छ पैसाले गर्छ के यस्तो मरुभूमिमा होइन दाजु। लेफ्ट कट्नु हो राइट के अरे? अँ लेफ्टमा हिँड्नु ल, यहाँदेखि लेफ्ट हो।
बालुवाघारीमा यस्तो गार्डन बनाइदियो है शीतल।
अनि
Continue straight, then turn left.
यो सिग्नलदेखि लेफ्ट है त।
सही टाइम यहाँ
Turn left.
Left हो।
हजुर
In 200 meters, slight right.
उयो अगाडि कटिङ देखाएको छ नि राइट जाने, त्यहाँदेखि राइट है दाजु। ल यस्तो दामी गार्डनहरू छ यस्तो गर्मीमा पनि है दाजु।
Slight right.
के भन्छ अरे, के भन्छ अरे ठाउँलाई?
स्लाइड राइट। हजुर के पो भन्छ हौ यो? म एकचोटि यहाँ यो छेउमा हराएको छु नि दाजु।
म त यहाँ त बल्ल आज आएको।
यो टावर देख्दाखेरि नि दाजु, यो tower देख्दाखेरि नि उयो अगाडि सिग्नलदेखि लेफ्ट है दाजु।
Keep left, then turn left.
ल
यहीँबाट हो।
होइन अगाडि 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 ऊ पर पल्लो सिग्नल।
यस्तो अपार्टमेन्टहरू राम्रो
यस्तो दामी बनाएको छ नि हेर्नु नि दाजु।
लेफ्ट हो।
यहाँदेखि left.
Turn left.
हाम्रो नेताहरू झगडा गर्ने ठिक छ, कसलाई लडाउने कसलाई जेल हाल्ने है,
अर्कोलाई लडायो अर्कोलाई लडायो, लडाउँदा लडाउँदै उनीहरूको राजनीतिक यात्रा सिद्धिन्छ के।
सेतिन्छ।
विकासको कुरो त नामै मात्र, भाषणमै सीमित,
त्यही त, त्यही त यार, बडो प्रब्लम।
गाह्रो छ।
Turn right.
अगाडिदेखि दाजु।
यहाँ ड्युटीमा आउनुभयो कि अकोमोडेसन?
यहाँ क्याम्प नै हो भाइको।
हजुर।
हजुर।
Take the next right, then turn left.
Left left हो?
अँ।
लेफ्ट भने होइन?
अँ, यहाँ राइट राइट राइट, यहाँ। के अरे भने भाइ? अनि तपाईँ कता नि?
Take the next left.
अनि कहाँ लाने?
Your destination will be
रमाइलो भयो। एकछिन सुत्नु दिदी ल।
जोस नयाँ ठाउँमा आउन पाइयो।
अँ। भाइ अगाडि आउनु त, अगाडि। सिधै हो? हँ? लेफ्ट अरे दाजु।
सिग्नलले पनि राम्रो काम गर्यो, कस्तो कस्तो खोले। राजाहरूका मान्छे आउने त्यहाँभित्र होइन?
त्यही त नि।
सिधै हो नि त भाइ?
सिधै, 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 सिधै। 10 मिनट त्यत्तिकै वेस्ट भयो नि हौ। 20 मिनट नि, आउनु 10 मिनट, जानु 10 मिनट।
सिधै हो?
सिधै, सिधै, सिधै। सिधै चलौँ।
क्यामेरा पनि अब सबै गाडीको टायरसम्म देखेर राख्यो।
के अरे भाइ? बलिउड? ए।
ए, लुसुन बिलिगढ, दुलुगढ।
ल, जाउँ दाजु।
बहिनीले छिटो जाने कि छिटो जाने भनेर आज झन् ढिलो पो भयो।
माथि हो?
माथि, माथि, माथि। माथि, माथि।
अर्को हप्ता।
भजन गाउनुहोस् एउटा त्यसो भने यसो साथमा।
ल, मेरो भाइ, अगाडि आउनु पर्यो कि यहाँ दाजुले भजन कि भजन त भन्दै हुनुहुन्छ।
भन्ने त राइट लेफ्ट त सिधै हो नि त।
अँ, सिधै, सिधै।
म त मेरो ड्युटी छ, वहाँ
मैले चाहिँ सोचेँ कि, सोचेँ होइन, बिहान म त यहाँ सरेको छु भन्नुभयो कि।
होइन, मेरो ड्युटी चाहिँ यहाँ हो, म यहाँ चढ्छु दाजु भनेको।
मैले चाहिँ सुन्नु अलिकति कमजोरी गरेछु नि त, कुरो त्यसो हो। ल, ठिक छ, केही छैन। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको।
त्यागेको माया सम्झना राखौँ
रगतले लेखेको। रगतको धारा बग्छ बहिनी
तिम्रो र मेरो निम्तिमा गुथेको
त्यो शिरमा।
तिम्रो र मेरो निम्तिमा गुथेको
त्यो शिरमा।
बोकेको
थिए दयनीय क्रुस मनमा गुनाना। बोकेको थिए दयनीय क्रुस मनमा गुनाना।
हृदयमा अङ्कित प्रभुको देन
तिमीले सम्झना।
हृदयमा अङ्कित प्रभुको देन
तिमीले सम्झना।
नभुल बहिनी
कष्टको गुल्पो येशूले पिएको।
नभुल बहिनी
कष्टको गुल्पो येशूले पिएको।
सबैलाई उद्धार पाउनलाई उनले प्राण दिएको।
सबैमा
सिधै दाजु।
प्रार्थना दिएको प्रभुको गुण नम्र र दीन मुखमा गाँसौँ। प्रभुको दिन नम्र र दीन मुखमा गाँसौँ। ज्योतिका सन्तान बनेर फिरौँ बोकेर वासना। ज्योतिको सन्तान बनेर फिरौँ बोकेर वासना। प्रभु येशू ख्रीष्टको
शीतल रगत मुटुमा सुरुरु।
प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु।
यो चाहिँ दोहा ड्राइभिङ स्कुल साथीहरू। दाजु, यो अगाडि सिग्नलदेखि लेफ्ट है त। यो कहाँसम्म जाने यात्री हो, कति नम्बर आउँछ गाउँ न हो, धेरै भयो कि नगएको?
त्यो कतिको उतामा रोकेको त?
भजन नम्बर पनि कति छ हौ त्यो? 500 उहाँ होइन त्यो?
हजुर।
500 कै हो कि कति हो?
700।
कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर। हेलो साथीहरू, म चाहिँ अहिले चर्चबाट पनि आफ्नो गन्तव्यमा आइसकेको छु। अनि यो गर्मी हराउने बेलामा पनि यस्तो सरक्क पार्ने गर्मी छ नि, यस्तो तताउने गर्मी छ नि साथीहरू, के गर्नु। अनि आज चाहिँ मैले तपाईँहरूलाई नयाँ नयाँ ठाउँमा लगेको छु। अनि कतारको यो सुन्दर दृश्यहरू तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ, यदि भर्खर मात्र हेर्दै हुनुहुन्छ भने चाहिँ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक गरेर हेर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने do not forget to like, comment, share and subscribe भन्दै आजको भ्लगलाई यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई नमस्ते, बाई बाई, जय मसीह।